The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म अनिल परियार उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी राजनीतिक गतिरोध अन्त्यका लागि भइरहेको सरकारी प्रयास तथा स्थानीय तहको निर्वाचनका सम्बन्धमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55 41 905, टेलिफोन नम्बर पुनः एकपटक 55 41 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमका दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। गत साउन 20 मा नयाँ सरकार गठन भएसँगै दलीय सहमतिबाट राजनीतिक निकास, स्थानीय तहको निर्वाचन र मधेसी मोर्चाको माग सम्बोधनका लागि संविधान संशोधन लगायतका जुन कार्यभार सरकारले लिएको थियो, यी कुनै पनि कार्यभार अहिलेसम्म पूरा भएको छैन। समस्याको समाधान भन्दा पनि एकपछि अर्को राजनीतिक गतिरोधका विषयहरू उठिरहेका छन्। राजनीतिक निकासका लागि ठोस रूपमा घनीभूत छलफल पनि भइसकेको छैन। सरकार गठन भएको झन्डै 5 महिनामा जनताले अनुभूत गर्ने गरी काम किन हुन सकिरहेको छैन? दलीय ध्रुवीकरण किन बढिरहेको छ? कार्यक्रममा आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि आजका अतिथि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पाण्डेज्यू, हेलो, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हजुर हजुर, नमस्कार, धन्यवाद।
दलीय सहमति गरी राजनीतिक निकास दिने, अहिले मैले पनि भने आगामी चैतमा निर्वाचन गर्ने भनेर तपाईँहरूको पार्टीको नेतृत्वमा सरकार गठन भएको पनि झन्डै 5 महिना हुन लागिसक्यो, तर त्यो दिशामा मुलुक गइरहेको छैन, किन होला?
सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूको नेतृत्वमा यो संयुक्त सरकार बनेपछि विविध विषयवस्तुमा पहल कदमीहरू भइरहेका छन् र तपाईँले भने जस्तो केही पनि भएको छैन भन्ने त होइन, विषयवस्तु धेरै नै अगाडि बढेका छन्। म तपाईँहरूलाई केही तथ्यहरू राख्न चाहन्छु कि यो संयुक्त सरकार बन्ने बेलामा सबै नेपालीहरूलाई चाहिँ संविधानको दायरामा ल्याउनको लागि संविधान संशोधन गर्नुपर्छ लगायतका विषयवस्तुहरू चाहिँ यो सरकार बन्ने बेलामा 3 बुँदे सहमति भएको थियो। त्यो संविधान संशोधनको प्रस्ताव अहिलेको वस्तुगत अवस्थालाई समेत हेरेर व्यवस्थापिका संसदमा प्रस्तुत भइसकेको छ। यसको साथसाथै संविधान कार्यान्वयनको लागि यो सरकारले स्थानीय तहको निर्वाचनको तयारी गर्ने र पुनर्संरचना आयोग जो बनेको थियो त्यसको कामलाई टुङ्ग्याएर स्थानीय तहका गाउँपालिका, नगरपालिका तिनका ओडाहरूको टुङ्ग्याउने र त्यसैलाई मुख्य काम बनाउने अगाडि बढाएको थियो भने भूकम्प पीडितहरू चाहिँ जति छन् तिनीहरूको पुनर्निर्माण का साथसाथै तिनीहरूलाई राहत लगायतका विषयवस्तु दिने कुराकानी गरेको थियो। त्यो बारेमा सरकारले ठोस ठोस चाहिँ निर्णय गरेर अगाडि बढिरहेको छ। तर जो अपेक्षा जो तीव्रताका साथ हुनुपर्ने हो त्यस्तो भने हुन सकेको छैन।
तपाईँहरूले अब सरकार गठन हुने बित्तिकै जुन लक्ष्य निर्धारण गर्नुभएको थियो त्यो दिशामा जनतालाई चाहिएको त परिणाम थियो नि। अहिले तपाईँहरू झन् एकपछि अर्को चाहिँ समस्यामा फस्दै गइरहनु भएको छ। संविधान संशोधन प्रक्रिया नै यति जटिल बन्दै गइरहेछ, सोही कारण दलीय ध्रुवीकरण दिन प्रतिदिन बढ्दैछ। यसलाई तपाईँले उपलब्धि मान्न मिल्छ?
अब मलाई लाग्छ विषयवस्तु त धेरै संवेदनशील नै छ, पुनर्संरचनाको कुरा छ, संविधान संशोधनको विषयवस्तु छ, त्यहाँ सीमाङ्कनको विषयवस्तु छ। यस कारणले यी विषयवस्तुहरू गम्भीर छन्, दीर्घकालीन महत्त्वका छन्, रणनीतिक महत्त्वका छन्। त्यसो भएको कारणले यस बारेमा व्यापक छलफल हुनु चाहिँ त आवश्यक छ। तर सरकारले अहिले जसरी पहल कदमी लिइरहेको छ, जसरी विषयवस्तुहरूलाई अगाडि बढाइरहेको छ, यो राष्ट्रको हितमा छ, यो जनताको हितमा छ, राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनताको रक्षाको चाहिँ पक्षमा छ भन्ने मेरो बुझाइ हो।
उसो भए यत्रो विरोध चाहिँ किन भइरहेको त?
मलाई लाग्छ विरोधका विभिन्न चाहिँ कोणहरू पनि छन्, वास्तवमा विभिन्न राजनीतिक दाउपेचहरू पनि होलान्। तर मलाई के लाग्छ भने देशलाई अगाडि बढाउनको लागि हामीले जसरी मिलेर 72 सालको असोज 3 गते संविधान सभाबाट संविधान चाहिँ घोषणा गऱ्यौँ, त्यो घोषणा गरेको संविधानमा मधेस केन्द्रित दल लगायत आदिवासी जनजाति, थारू लगायत कतिपयले चाहिँ आफ्ना असन्तुष्टिहरू राखे, ती सबैलाई पनि मिलाएर अगाडि बढाउने र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने कुरा अहिलेको महत्त्वपूर्ण विषयवस्तु हो। यो जो संशोधन छ त्यसले यतातर्फ चाहिँ अगाडि बढाएको छ भने अर्को मूल विषयवस्तुहरू कतिपय कुरा मिलेका छैनन् भने पनि
संविधान संशोधन प्रस्तावको तपाईँहरूले कुरा उठाउनुभयो। संविधान संशोधन प्रस्तावको कारण तपाईँहरूसँग प्रमुख प्रतिपक्षी एमालेको ध्रुवीकरण त्यति धेरै बढिरहेछ। प्रदेश नम्बर 5 अन्तर्गतका जिल्लामा जनताको विरोध तपाईँहरूले पनि दिन प्रतिदिन आकलन गरिरहनु भएको छ। यसलाई कसरी सहमतिको प्रयास राष्ट्रिय एकता भनेर मान्ने?
अब एउटा विषयवस्तु छ, यसका बारेमा व्यापक छलफल पनि भइरहेको छ। अब मैले चाहिँ त्यति धेरै कुरा राख्नुपर्छ जस्तो मलाई लाग्दैन। यो जो 5 नम्बर प्रदेशको चाहिँ भूगोलको बारेमा जसरी कुराकानी आयो, पहिले व्यवस्थापिका संसदमा चाहिँ अहिले छलफल हुने बेलामा मात्रै होइन, पहिले संविधान सभामा नै तत्कालीन चाहिँ अवस्थामा संविधान सभामा नै नेकपा एमालेका चाहिँ अध्यक्ष, तत्कालीन नेपाली कङ्ग्रेसका सभापति लगायतका राजनीतिक दलहरूले जसरी पेश गर्नुभएको थियो नि, त्यही पेश गरेकै विषयवस्तुलाई, त्यही कुराहरूलाई नै अहिलेको यो सरकारले के गरेको हो भने संशोधनमा राखेको। त्यसो भएको कारणले एकपल्ट यो सबै मिलिसकेको विषयवस्तुहरू हो भने सँगसँगै अहिलेको वस्तुगत अवस्थामा अरू सबैलाई पनि त सँगै लिएर हिँड्नुपर्ने आवश्यकता छ नि।
त्यो बेलाको त्यही प्रस्तावलाई तपाईँहरूले पनि त विरोध गरे हो नि।
मलाई लाग्छ हामीले त विरोध गरेनौँ, वास्तवमा हामीले त यो विषयवस्तु उठाएकै थियौँ, तर हामीले संविधान जुन बेला निर्माण गऱ्यौँ त्यो बेलामा कैयौँ हाम्रा आफ्ना रिजर्भेसनहरू छन्, त्यसलाई हामीले चाहिँ आफ्ना भनाइ यथावत राखेर पनि देशमा संविधान निर्माण गर्ने कुरा, संविधान सभाबाट संविधान निर्माण गर्ने कुरा मुख्य हो। हाम्रा आफ्ना भनाइहरू जनतामा राखेर हामी गइ नै रहौँला भनेर हामी अगाडि बढ्यौँ। अहिले पनि विधि र प्रक्रियालाई नै अवरुद्ध बनाएर रोकेर राष्ट्रको चाहिँ निकासको चाहिँ नै बन्द गरेर जसरी हिँड्न खोजिएको छ, यसले त राष्ट्रलाई ठुलो घाटा पुर्याउँछ नि।
पाण्डेज्यू, तपाईँहरूले पनि त संसदको दोस्रो ठुलो दल प्रमुख प्रतिपक्षीसँग कुनै सल्लाह नै नगरी संविधान संशोधन प्रस्ताव दर्ता गराउनुभयो। एमालेलाई सहमतिमा नलिकन राजनीतिक निकास निस्किँदैन भन्ने कुरा तपाईँहरूलाई पनि राम्रैसँग थाहा छ। अब प्रमुख प्रतिपक्षी दललाई पाखा लगाएर अङ्कगणितीय खेलमा लाग्ने हो भने देशले निकास निस्किँदैन, निकास पाउँदैन भन्ने कुरा पनि तपाईँलाई राम्रोसँग थाहा छ। 2062-63 को आन्दोलन पछाडि नै तपाईँहरूले सहमति सहकार्य भन्दै आउनुभयो। अहिले आएर अङ्कगणितीय खेलमा लाग्दा यसले मुलुकलाई कता लैजान्छ भन्ने हो हाम्रो चाहिँ मुख्य सरकार।
होइन, बिल्कुल अङ्कगणितीय खेलमा लागेको होइन। यदि यसरी नै यो प्रस्ताव ल्याउनु पर्ने थियो भने त यो सरकार चाहिँ तपाईँले अघि नै भने जस्तै साउनमा बनिसकेको हो, साउनमा नै यो चाहिँ प्रस्ताव आइहाल्थ्यो। धन्नै धन्नै 3-4 महिनासम्म निरन्तरको छलफलपछि अनि हामी अब यसरी प्रस्तुत गर्छौँ भन्ने कुरा चाहिँ प्रमुख प्रतिपक्षी दल त्यति मात्रै होइन, चाहिँ आन्दोलनरत चाहिँ विगतमा मधेस केन्द्रित दल सबैलाई चाहिँ छलफल गरेर सुनाएर अनि त्यसपछि यो प्रस्ताव प्रस्तुत भएको। यस कारणले छलफलै भएको होइन भन्ने कुरा चाहिँ पटक्कै सही होइन, यसले समय लिएको होइन भन्ने कुरा पनि पटक्कै सही होइन। त्यसको साथसाथै प्रमुख प्रतिपक्षी दललाई पाखा लगाएर गणितीय खेलमा अगाडि हिँड्न लाग्छ भन्ने कुरा पनि पटक्कै सही होइन।
उसो भए के गर्ने त अब निकासका लागि गर्नुहुन्छ के?
हो, निकासको लागि हामी त भनिरहेका छौँ छलफल गरौँ, अनि त्यसपछि यसलाई चाहिँ अगाडि बढाउनको लागि व्यवस्थापिका संसद खोलौँ, त्यहाँ हामीले संविधान कार्यान्वयन गर्नुपर्नेछ, यसलाई विधि अनुसार अगाडि बढ्न दिउँ, अनि त्यसपछि हामीले सबैलाई सँगै लिएर हिँड्ने उपयुक्त बाटो के हुन सक्छ त? यस कारणले त सम्माननीय
तपाईँहरू संसद खोलौँ भनेर एमालेलाई भनिरहनु भएको छ, उहाँहरू चाहिँ संविधान संशोधन प्रस्ताव फिर्ता लिएर निर्वाचनको वातावरण बनाऊ भनेर भनिरहनु भएको छ। तपाईँहरू एउटा प्रस्ताव, उहाँहरूको अर्कै प्रस्ताव, कसरी हुन्छ सहमति?
यो विषयवस्तु यस्तो छैन नि, हामीले के भनेका छैनौँ।
हजुर
तपाईँ यो दुईटा चाहिँ प्रस्तावहरू जो चाहिँ कुरा गरिराख्नु भएको छ त्यहाँ आएर हेर्नुभयो भने के पाइन्छ भने हामीले के भनेका छौँ भने हामी लचक छौँ, यसलाई परिमार्जन गरौँ, कहाँ कहाँ मिलेन बसौँ, आउँ छलफल गरौँ र अगाडि बढ्न चाहिँ दिउँ।
हजुर।
एउटा विषयवस्तु यो होइन, त्यो हुँदै हुँदैन, कुनै पनि हातमा हुँदैन भने पनि त विधिमा त अगाडि त बढ्नु पर्यो नि त।
के अरे चाहिँ व्यवस्थापिका संसद नै ट्याक्कै रोकेर राखेर अनि देशलाई नै त्यत्तिकै राखेर निर्वाचन भन्नुको कुनै अर्थ छ त? निर्वाचन अगाडि बढाउनको लागि त व्यवस्थापिका संसदबाट निर्वाचन सम्बन्धी चाहिँ विधेयकहरू पास गर्नु पर्दैन, अनि त्यसपछि देशलाई निर्वाचन लैजाने ढिलो भइसकेको छैन। हामीसँग संविधान कार्यान्वयन गर्नको लागि कोरिएको जो रेखा छ नि 74 माघ 7 गतेको, त्यो त एकदम नजिक आइसक्यो। हामीले तीन तीनटा तहको चाहिँ निर्वाचन गर्नुपर्ने छ। त्यो माथि पनि हामीले संविधान कार्यान्वयनको यो यत्रो चाहिँ महत्त्वपूर्ण कामलाई लैजानु पर्ने छ। हाम्रो
तपाईँले यो सबै भनिरहँदाखेरि संविधान संशोधन अब संसदलाई नै सबै कुरा मानिरहँदाखेरि मधेसी मोर्चाको मागलाई लिएर पनि त संसदमा चाहिँ अब उहाँहरूको अङ्कगणितीय खेलमा नलागेको भए हुन्थ्यो नि त।
अब मधेसी मोर्चासँग पनि हामीले व्यापक छलफल गरेकै हो।
किनभने उहाँहरूले उठाएको मागका सम्बन्धमा संसदमा त स्पष्ट बहुमत अथवा अल्पमत जे हुनु थियो भइसकेको थियो नि।
हामीले चाहिँ उहाँहरूले उठाएका मागहरू पनि, देशको अहिलेको वस्तुगत अवस्था पनि, राष्ट्रको समग्र अवस्था पनि, राष्ट्रिय स्वाधीनता, एकता लगायत सबै विषयवस्तुलाई मध्यनजर गरेर नै यो चाहिँ संशोधन प्रस्ताव आएको हो। यसमा छलफल गरौँ र यसमा पनि अझै केही चाहिँ आवश्यक छ भने परिमार्जन गरौँ। हामीले त सम्माननीय प्रधानमन्त्रीज्यूले यो बारम्बार यो कुरा भन्नुभएको छ, संशोधन प्रस्ताव फिर्ता होइन, परिमार्जन गरौँ, कहाँ हो नमिलेको, बसौँ, छलफल गरौँ र निर्वाचनमा चाहिँ केन्द्रबिन्दुमा राखेर अगाडि बढौँ। मलाई लाग्छ हिजो मात्रै पनि सम्माननीय प्रधानमन्त्रीज्यूले विषयवस्तु राखिरहनु भएको छ कि अब हामी निर्वाचन केन्द्रित गरौँ। फेरि तपाईँले अहिले भन्नुभयो छलफलै भएको छैन, छलफल त बारम्बार भएको छ। अस्ति चाहिँ 4 गते मात्रै पनि सम्माननीय सभामुखज्यूको कार्यकक्षमा प्रमुख राजनीतिक चाहिँ दलका प्रमुख नेताहरूको बिचमा छलफल त भएको हो नि। छलफल भएर अनि बल्ल चाहिँ आज 7 गते फेरि चाहिँ व्यवस्थापिका संसद बैठक बस्ने भन्ने त भएको हो नि।
जनतालाई आशंका भने चाहिँ कतै यो सत्ता स्वार्थ केन्द्रित राजनीति अथवा दलगत स्वार्थका कारणले गर्दाखेरि यो मुलुक दलदलमा फसिरहेको त छैन भन्ने हो।
सत्ता केन्द्रित राजनीतिको यो विषयवस्तु पटक्कै होइन, यो चाहिँ राष्ट्रलाई निकास दिने विषयवस्तुसँग सम्बन्धित छ।
हजुर,
तपाईँ पहिलेदेखि नै आएर हेर्नुभयो भने हामी त यो देशलाई अगाडि कसरी बढाउन सकिन्छ, राष्ट्रिय एकता कसरी चाहिँ सुदृढ गर्न सकिन्छ, अहिले कसैले पनि कसैलाई बाइपास गरेर कसैलाई एक्ल्याएर अगाडि बढ्ने अवस्था होइन।
यदि यस्तो थिएन भने पाण्डेज्यू, अब तपाईँ पहिला तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि यही प्रस्ताव तपाईँले विरोध गर्नुभयो, अहिले तपाईँहरू सत्तामा हुनुहुन्छ, यही प्रस्ताव तपाईँले ल्याउँदै हुनुहुन्छ, कसरी मान्ने यो चाहिँ सत्ता खेल होइन भनेर हामीले?
होइन, यहाँले हामी प्रतिपक्षमा बस्दा हेर्नुभयो भने कहिल्यै पनि हामीले नमिल्ने कुरा गरेनौँ। उतिखेर पनि त्यतिखेर सत्तामा रहने नेपाली कङ्ग्रेस र एमाले जसरी चाहिँ एकोहोरो तरिकाले जान खोज्नु भएको थियो, हामीले के भन्यौँ भने यसरी देशलाई अगाडि बढाउन सकिँदैन, हामी सँगसँगै जानुपर्छ। जब संविधान चाहिँ घोषणा गर्ने बेला आयो, हाम्रा त कैयौँ विषयवस्तुहरू त त्यतिखेर त चाहिँ कार्यान्वयन भएनन्। हामीले आफ्नो कुरालाई रिजर्भेसन राख्यौँ। म तपाईँलाई उदाहरण दिन चाहन्छु, प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने हाम्रो भनाइ अहिले पनि कायमै छ। त्यतिखेर पनि हामीले भने भने गऱ्यौँ, तर त्यति भन्दाखेरिमा अगाडि बढ्न सक्दैन भनेपछि हामी सहमतिमा गयौँ। ल, हाम्रा कुरा हामी जनतालाई भन्दै गर्छौँ, संविधान संशोधन गर्ने बेलामा यो कुरा राख्दै जाउँला।
पाण्डेज्यू, यो अतीतभन्दा पनि अब नयाँ चाहिँ दिशातिर हामी लाग्नुपर्छ होला।
हो, मैले यो कुरा किन भने नि,
जस्तो तपाईँले अब तपाईँ एउटा जिम्मेवार पार्टीको जिम्मेवार नेता, जिम्मेवार मन्त्रालय सम्हालिरहनु भएको छ, अब यी सबै तमाम गतिरोध अन्त्य गरेर राजनीतिक निकास चाहिँ कहिलेबाट सुरु हुन्छ?
हो यहाँले मैले अहिले यो अतीतको कुरा किन गरेँ भनेदेखि हामीले किन एक्लै एक्लै हिँड्न खोजेको छ भन्ने प्रसङ्गमा मैले यो कुराकानी गर्न खोजेको।
हजुर।
भूकम्प आएको बेलामा हाम्रो चाहिँ तत्कालीन अध्यक्ष प्रमुख प्रतिपक्षी दलको नेताले जसरी सरकार अगाडि बढोस्, हामी सहयोग गर्न चाहिँ तयार छौँ भनेर भन्नुभयो नि, अहिले पनि वास्तवमा निर्वाचन गर्नुपर्ने त अहिलेको आवश्यकता हो नि। संविधान कार्यान्वयन गर्नको लागि त चाहिँ गाउँपालिका बनाउनु पर्ने छ नि, नगरपालिका बनाउनु पर्ने छ नि, अनि तिनको निर्वाचन गर्नुपर्ने छ नि। यत्रो समय भइसक्यो, तपाईँको 14-14 वर्ष चाहिँ अगाडिदेखिको के अरे चाहिँ जनप्रतिनिधि विहीन निर्वाचन नभएर बसिरहेको छ, 17-18 वर्ष चाहिँ भइसक्यो। यत्रो बेलासम्ममा पनि अब हामीले नयाँ संविधान बनाइसक्यौँ, नयाँ संविधान बनाएको पनि एक वर्ष कटेर यत्रो आइसक्यो। यसो भएको कारणले गर्दा हामीले त देशलाई त अगाडि बढाउनु पर्छ नि त। अरू हाम्रा विचार आफ्नो ठाउँमा छन्, जनतालाई भन्ने कुरा हो, जनतालाई लिने कुरा हो। यस कारण हामीले के भनेको छौँ भने अब स्थानीय तहको निर्वाचन गरौँ र त्यसपछि क्रमशः प्रदेश तह, सङ्घीय तह हुँदै अगाडि बढौँ भन्ने नै हाम्रो भनाइ हो। यहाँले भने जस्तै अब पनि हाम्रो मन्त्रालय, अझ खास गरेर सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालय त यतिन्जेलसम्म त्यो पुनर्संरचना आयोगलाई सहयोग गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने भूमिकामा थियो।
हजुर।
त्यो भूमिका मलाई लाग्छ मैले साउनको 30 गते जब पदभार ग्रहण गरेँ यो मन्त्रालयको, त्यसपछि निरन्तर त्यसमा लागेँ।
पाण्डेजी, यति भनिदिनु, अब जस्तो तपाईँहरू दलीय सहमति गरी छिटोभन्दा छिटो, तपाईँले आफैले भन्नुभयो 2074 माघ 7 भित्र 3 तहको निर्वाचन गर्न बाँकी छ, अहिलेसम्म त्योसँग सम्बन्धित कुनै पनि प्रक्रिया त्यस्तो आशा लाग्दो गरी अगाडि बढ्न सकेका छैनन्। यो राजनीतिक सहमति गरी निर्वाचन चाहिँ कहिले घोषणा हुन्छ?
मलाई लाग्छ यो हामीले त छिट्टै गर्ने भने हौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले बारम्बार भनिरहनु भएको छ, हामीले त भनेका थियौँ यो चैत्र मसान्तसम्ममा नै यो चाहिँ निर्वाचन अथवा यो 73 सालसम्ममै यो निर्वाचन चाहिँ गरिसक्नुपर्छ भनेर। अब हामीले भनेकै विषयवस्तु अझै आइरहेको छैन। व्यवस्थापिका संसद
कहिलेसम्म हुन्छ दलीय सहमति?
दलीय सहमति बेगर त मलाई लाग्छ यो निर्वाचन जस्तो विषय राजनीतिक विषयवस्तु हो, होइन? राजनीतिक विषयवस्तु भएको हुनाले त्यो चाहिँ त्यत्तिकै अगाडि बढ्न त सक्छ जस्तो मलाई लाग्दैन। म त फेरि पनि के आवश्यकता देख्छु भने यो देशका प्रमुख राजनीतिक दलहरू जसरी हिजो आफ्ना कुरालाई चाहिँ जो अडानहरू छन् त्यसलाई लचकतामा बदलेर राष्ट्रको हित, जनताको हित अनि त्यसपछि अहिलेको वस्तुगत अवस्था यी सबैलाई हेरेर जसरी सहमतिमा आएर संविधान हामीले जारी गर्न सफल भयौँ, त्यसरी नै फेरि पनि अब हामीले चाहिँ निर्वाचन गरेर अनि जनताको अभिमत लिएर अगाडि बढ्नुको विकल्प म देख्दैन। मलाई त त्यस्तै किसिमको चाहिँ विषयवस्तु सही लाग्छ। यही कुरा मैले त आफ्नो चाहिँ मन्त्रालयको तर्फबाट मन्त्री परिषदको सदस्यको हिसाबले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि राखिरहेको छु र बारम्बार सार्वजनिक ठाउँमा पनि मैले के भनिरहेको छु भने हामीले सहमति गरेर निर्वाचनमा जानुपर्छ। निर्वाचनमा हो नि त जनताको अभिमत लिने कुरा त।
कहिलेसम्म हुन्छ यो निर्वाचन?
हामीले त चाहिँ अहिले हामीले त स्थानीय तहकै गर्ने, सरकारले त स्थानीय तहकै निर्वाचन गर्ने भनेको छ।
सुरुमा तपाईँहरू स्थानीय तहकै गर्नुहुन्छ होइन?
अब यो बारेमा चाहिँ लगभग लगभग चाहिँ आयोगले आफ्नो काम पनि चाहिँ कम्प्लिट गरेको। अब चाहिँ सरकारलाई चाहिँ बुझाएपछि एउटा राजनीतिक वातावरण चाहिँ बन्ने बित्तिकै त यो विषयवस्तु त अगाडि बढ्ने त अब तयारी त हामीले चाहिँ सकाएका छौँ।
भनेपछि अब स्थानीय तहको निर्वाचनमा तपाईँहरू जाँदा अब स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन पनि तयार पारिसकेका छ। यद्यपि तपाईँहरूले चाहिँ पुरानै संरचना अनुसार निर्वाचनमा जाने भन्नुभएको छ। अब पुरानै संरचना अनुसार निर्वाचनमा जाने हो भने पुनर्संरचना आयोगले दिने प्रतिवेदनले के अर्थ राख्छ तपाईँहरूलाई?
एउटा कुरा चाहिँ यो म के स्पष्ट बनाउन चाहन्छु भने हामीले पुनर्संरचना आयोगले जो दिन्छ त्यसले बनाएको नयाँ संरचना अथवा स्थानीय तहकै निर्वाचन गर्ने भनेका छौँ। सरकारले पुरानो चाहिँ संरचनामा जाने भनेकै छैन। छलफल त उठेकै छ, होइन, कुराकानी भएकै छ, छलफल नभएको भन्ने विषयवस्तु त होइन। तर सरकारले अहिलेसम्म पनि स्थानीय तहकै निर्वाचन गरेर जानुपर्छ भनेर भनेको छ र म हाम्रो मन्त्रालयको तर्फबाट पनि स्थानीय तहकै निर्वाचन गरेर अगाडि जाँदा मात्रै देश अगाडि बढ्छ। अब फेरि हिजोकै गाविसको निर्वाचन गरेर त त्यो त अगाडि बढ्ने कुरा होइन, त्यो त फेरि
अब पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन तयार पारिसकेको छ, तर तपाईँहरू त्यसमा लिन पनि, त्यो प्रतिवेदन बुझ्न पनि अस्वीकार गरिरहनु भएको छ, आनाकानी गरिरहनु भएको छ भन्ने खबरहरू आइरहेछन्।
यो खबरमा चाहिँ सत्यता छैन। हामीले आनाकानी पटक्कै गरेका छैन, गरेको विषयवस्तु पनि सही होइन। मात्र कुरा के हो भने सम्माननीय प्रधानमन्त्रीज्यूले यो यस्तो ठुलो विषयवस्तु हो, त्यो लिएपछि त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने विषयवस्तु हो, राजनीतिक तहमा एकपल्ट छलफलसम्म गरेर अनि अगाडि बढ्नुपर्छ भन्नुभएको विषयवस्तु हो। त्यही पनि उहाँहरूले आफ्नो चाहिँ जुन कुरा लैरहनु भएको छ नि, बनाइरहनु भएको छ नि, हामी अन्तिम अवस्थामा पुगेका छौँ, सबै कम्प्लिट गरेका छैन भनेर भन्दै गर्दाको यो विषयवस्तु हो।
हजुर,
यस कारणले यो आनाकानी गर्यो, बुझ्नै मानेन भन्ने जुन विषयवस्तु भएको छ
होइन, आयोगका अध्यक्षले नै हामीसँगकै कुराकानीमा अब प्रतिवेदन तयार भइसकेको छ, अब पुसको चाहिँ 4-5 गतेतिर म समय लिँदैछु भनेर भन्नुभएको थियो, तर आज 7 गते भइसक्यो, प्रतिवेदन तपाईँले पाइसक्नु भएको छैन।
होइन। मैले अघि नै पनि भने उहाँहरूले बुझाउनको लागि, प्रतिवेदन बुझाउनको लागि जुन दिन फिक्स भएको छ त्यसरी फिक्स भएको होइन, होइन? तपाईँले भने जस्तै 5 गते 7 गते फिक्स भएको होइन। हामीले त मैले त बारम्बार भनेको विषयवस्तु के हो भने तपाईँको यो मङ्सिरको 15 गतेभित्र बुझाइदिनुहोस्, भएन मङ्सिर मसान्तसम्म बुझाइदिनुहोस्। त्यो उहाँका कामका कारणले है, अब काम पनि धेरै जटिल छ, संवेदनशील पनि छ, रणनीतिक महत्त्वको पनि छ, त्यहाँ विभिन्न चाहिँ विषयवस्तुहरूले असिलो बनाएका पनि होलान् आयोगलाई त्यस कारणले हामीले के भनेका छौँ भने त्यो काममा चाहिँ हतार नगरिकन तपाईँहरूले चाहिँ कामलाई अगाडि बढाउनुहोस् भनेर भनेका छौँ। सरकारले नबुझ्ने भनेकै छैन।
पाण्डेज्यू, हामी ब्रेकतर्फ जाँदैछौँ। यति भनिदिनुहोस् ब्रेक अगाडि हामीलाई स्थानीय तह पुनर्संरचना आयोगले दिएको प्रतिवेदन अनुसार उहाँले दिएको संरचना अनुसार नै तपाईँहरू निर्वाचनमा जानुहुन्छ।
एकदम एकदम यही विषयवस्तुमा हामीहरू चाहिँ सरकारको त यही भनाइ छ, हाम्रो मन्त्रालयको यही भनाइ छ। मैले त बारम्बार यो विषयवस्तु राखेको छु।
हजुर, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी पुनः छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले जटिल बन्दै गइरहेको संविधान संशोधन प्रक्रिया, खास गरी राष्ट्रिय राजनीतिमा देखिएको दलीय ध्रुवीकरण र स्थानीय निकायको निर्वाचन सम्बन्धमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री एवं माओवादी केन्द्रका नेता हितराज पाण्डेसँग कुराकानी गरिरहेका छौँ। पाण्डेज्यू, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। एकदमै संक्षिप्त जवाबको म तपाईँसँग अपेक्षा गर्छु। सुरुमा अब यो संविधान जारी पछि देशले एउटा निकास लेला, आर्थिक समृद्धिले फड्को मार्ला भनेको तपाईँहरू राजनीतिक किचलोमा फस्दै गइरहनु भएको छ। कतै यो नेतृत्वमा नै समस्या भएर यस्तो भएको हो अथवा बाह्य हस्तक्षेप, के भन्नुहुन्छ तपाईँ यसलाई?
वास्तवमा विषयवस्तु एकदमै यो चाहिँ संवेदनशील छ, चुनौतीपूर्ण छ। त्यस कारणले यो अहिले असिलो भइरहेको मलाई लाग्छ। अब बाह्य हस्तक्षेप अरू कुराहरू भन्दा पनि मूल रूपमा हामीले हाम्रो देशलाई हाम्रो देशको वास्तविकता यथार्थता अनुसार, हाम्रो मौलिकता अनुसार अगाडि बढाउनुपर्छ। हामी त्यसैका लागि निरन्तर प्रयत्नरत छौँ।
केही श्रोताको प्रश्नतर्फ लिएर जान चाहे तपाईँलाई। सन्देश भट्टराईले सोध्नु भएको छ, सुरुमा इनरुवाबाट संशोधनको विषयलाई संविधानको धारा 246 को उपधारा 2 मा भएको व्यवस्था अनुसार जनमत सङ्ग्रह गराउन सक्ने अधिकार निर्वाचन आयोगलाई रहेको छ। सोही अनुसार जनमत सङ्ग्रह गरेर सीमाङ्कन लगायतको समस्या समाधान गर्न सकिँदैन भनेर सोध्नु भएको छ।
अब अहिले त हाम्रो संविधानमा हामीले विभिन्न व्यवस्थाहरू गरेका छौँ। यतातर्फ जाने भन्दा पनि एकचोटि संविधान कार्यान्वयन गरेर हामी अगाडि बढ्ने। अब यसमा के के जटिलताहरू आउँछन्, के के असिलाहरू आउँछन्, तिनका लागि क्रमशः हामीले अरू व्यवस्थाहरू अगाडि बढाउँदै लैजानु पर्ने हुन्छ। हाम्रो अहिलेको मुख्य विषयवस्तु भनेर भनेको संविधानकै विभिन्न धाराको व्यवस्था अनुसार निर्वाचन गरेर एकपल्ट हामीले स्थानीय तह, प्रदेश तह, सङ्घीय तहको निर्वाचन गरेर अनि अगाडि बढ्ने कुरा नै मुख्य हो। अहिले हामीले त्यतातिर सोचिरहेका छैनौँ।
श्याम खतेवडाले सोध्नु भएको छ इनरुवाबाट, संविधान संशोधन मधेसी मोर्चाका लागि हो कि भारतका लागि हो? संशोधनपछि मधेसी मोर्चा निर्वाचनमा जाने आधार के भनेर सोध्नु भएको छ।
अब पहिले त यहाँले अन्य मित्र देश भारतको जो नाम लिनुभयो त्यो बिल्कुल सही होइन। हामीले त मधेस केन्द्रित जनजाति थारू लगायतको जो आन्दोलन रह्यो र यो चाहिँ संविधान निर्माण गर्ने बेलादेखि नै उहाँहरू जो बाहिर रहनुभयो उहाँहरूलाई सहित यो संविधानको चाहिँ दायराभित्र लिएर आएर उहाँहरूका चाहिँ आवाजहरूलाई पनि अगाडि बढाएर लैजानुपर्छ भनेर नै यो संविधान संशोधन विषयवस्तु राखेका हौँ। मलाई लाग्छ कसैलाई सधैँ बाहिर राखेर अनि देशलाई अगाडि बढाउन सकिँदैन, त्यसो गर्नु हुँदैन, त्यो गल्ती हुन्छ। त्यसले राष्ट्रलाई ठिक ढङ्गले एकीकृत गर्न सक्दैन, केन्द्रीकृत गर्न पनि सक्दैन, विकास गर्न पनि सक्दैन। त्यस कारणले नै यो प्रस्ताव ल्याएको।
नवराज पाण्डेले सोध्नु भएको छ चण्डोलबाट, सम्पत्ति विवरण चित्त बुझ्दो आइरहेको छैन, यसमा छानबिन कहिले हुन्छ भनेर सोध्नु भएको छ। मन्त्रीहरूको भनेर उहाँको चाहिँ सरकार चाहिँ त्यसमा होला जस्तो लाग्यो मलाई।
यो सम्पत्ति विवरणको बारेमा व्यापक चर्चा भयो। हामीले त वास्तवमा त्यो जुन जुन समय थियो नि, नियममा व्यवस्था गरेको समयभित्र नै आफ्नो सम्पत्ति विवरण हामीले बुझाएका थियौँ। त्यसलाई समय ढिलो भयो भनेर पनि व्यापक चर्चा परिचर्चा भयो। यसका साथसाथै कति कुरा मिलेका छैनन् भनेर भन्ने छ। यो कुरा त मलाई के लाग्छ भने आम जनताले देख्ने विषयवस्तु हो जस्तो किसिमको लाग्छ। यसको छानबिन गर्ने कुरा अनि के भयो, सम्पत्ति विवरण बुझाउने सार्वजनिक गर्ने भनेकै सायद त्यही पारदर्शिताको लागि त होला। पारदर्शिता त जनताले हेर्ने कुरा हो जस्तो लाग्छ।
पारदर्शितामा चाहिँ खोजबिन गर्न पाइयो।
एकदम एकदम।
झापा गौरादहबाट मोहन तिमसिना र चुडामणि भट्टराईले मोरङबाट एउटै आशयको प्रश्न सोध्नु भएर मैले एकै ठाउँमा राखिदिएँ। 5 नम्बर प्रदेशको कुरा निकालेर देशलाई पुरै सिक्किमीकरण गर्न खोजियो भनेर आन्दोलनरत दलले भनेका छन्। यसले गर्दा जनतामा दुविधा र भ्रम फैलिएको छ। वास्तवमा के हो यो विषय, हामीलाई प्रश्न पारिदिनु होला भनेर सोध्नु भएको छ उहाँहरू दुईजनाले।
यो अहिले आन्दोलन दल खास गरेर प्रमुख प्रतिपक्षी दलले जो कुरा भनिरहेको छ नि, त्यो कुरामा कुनै सत्यता पनि छैन, तुक पनि छैन। किन छैन भने आफूले पहिले त्यही चाहिँ 4 नम्बर प्रदेशमा राख्दा त्यही चाहिँ के अरे 6 नम्बर प्रदेशमा राख्दा पहाडको छुट्टै अनि 5 नम्बर प्रदेशको चाहिँ छुट्टै गर्दा, तराईको मधेसको छुट्टै गर्दाखेरिमा चाहिँ त्यो एकदम राष्ट्रवादी हुने, त्यो चाहिँ ठिक हुने। अहिले यो सरकारले त्यही कुरा फेरि ल्याउँदाखेरि बेठिक हुने भन्ने कुरा कहीँ हुन्छ र? यस कारणले त्यो विषयवस्तु होइन। त्यहाँका केही व्यवहारिक जटिलताहरू होलान्, त्यहाँको चाहिँ विकास निर्माण लगायतका जनताको भावना केही होलान्, ती जनताका भावनाहरूलाई चाहिँ फेरि कसरी सम्बोधन गर्ने, त्यसलाई कसरी ल्याउने, त्यसलाई व्यवहारिक कसरी बनाउने भन्ने कुरा पनि यो सरकारले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। टीका गिरीले विराटनगर र डोलाराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, स्थानीय निकायको निर्वाचन अहिलेकै अवस्थामा यही समस्याका बीच जानुपर्ने बाध्यता पनि होला, कतिको सहज देख्नुहुन्छ भनेर सोध्नु भएको छ।
स्थानीय निकायको होइन कि स्थानीय तहको निर्वाचन गर्नुपर्ने हुन्छ। अब चुनौतीहरू त बेसरी नै छन्, तैपनि त्योभन्दा अरू त हामीसँग के विकल्प छ र? हामीले संविधान बनाइहाल्यौँ। अब चाहिँ सङ्घीयता कार्यान्वयन गर्नको लागि स्थानीय तहमा चाहिँ त हामी जानै पर्ने हुन्छ, प्रदेश तहमा त हामी जानै पर्ने हुन्छ, अगाडि बढ्नै पर्ने हुन्छ।
रमेश नेपालीले सोध्नु भएको छ, गुल्मीबाट अहिले संविधान संशोधन लगायत दलीय विवादित विषयहरूलाई छिनोफाने लगाउने स्वायत्त निकाय त संसद हो नि, त्यतातिर छोडेर खालि दलीय सहमतिको रटान रट्नुहुन्छ, यसैको दलदलमा हामी नेपालीलाई फसाइरहनु भएको छ भनेर सोध्नु भएको छ।
होइन, व्यवस्थापिका संसद त प्रमुख प्रतिपक्षी दल लगायत प्रतिपक्षी दलले चाहिँ रोक्या हो नि, हामीले त कहाँ रोक्या हो र? सरकार त यो खोलिदिनुहोस्, अगाडि बढौँ, निर्वाचनका चाहिँ विधेयकहरू जो व्यवस्थापिका संसदमा प्रस्तुत भएको छन् त्यसलाई अगाडि बढाउँ भनिरहेको छ नि। यस कारणले सहमति चाहिँ गरेर जाउँ भनेर भनेको छ, किनभने सहमतिको पनि त आवश्यकता त्यत्तिकै छ।
श्याम पौडेलले सोध्नु भएको छ इटहरीबाट, उहाँले भूकम्पसँग सम्बन्धित प्रश्न गर्नुभएको छ, कुरा र भाषण बढी गर्ने तर जनताको पीडा नबुझ्ने संवेदनहीन सरकार देखियो, भूकम्प पीडितको पीडा बुझ्नु भएको छ तपाईँहरूले, उनीहरूका लागि कस्तो किन जिम्मेवारी वहन गर्न नसकेको, प्राथमिकता जनता हो कि तपाईँहरूको माग हो भनेर सोध्नु भएको छ श्याम पौडेलले इटहरीबाट।
एकदम यहाँले गम्भीरतापूर्वक भन्नुभयो। म स्वयं गोर्खाबाट प्रतिनिधित्व गर्छु। चाहिँ गत वर्षको भूकम्पको केन्द्रबिन्दु त्यो गोर्खा नै थियो। त्यहाँको जनता, त्यहाँको भावना म राम्ररीसँग बुझ्छु र त्यो लगायत हाम्रा चाहिँ 31 जिल्लाहरू जो प्रभावित छन्, जसरी विषयवस्तु भएको छन्, यो भावनालाई र चाहिँ यसको मर्कालाई राम्रोसँग बुझेर नै सम्माननीय प्रधानमन्त्रीले पदभार ग्रहण गर्ने बित्तिकै सबभन्दा पहिले भूकम्प पीडितको 45 दिनभित्र सबै सम्झौता गरिसक र यसलाई छिटो लैजाऊ, त्यसपछि 2 लाखले पुग्दैन चाहिँ अझ 1 लाख चाहिँ अनुदान थप गर्नुपर्छ, ऋण यतिले पुग्दैन अझ यसलाई थप गर्नुपर्छ भनेर जो कुराकानी गर्नुभयो, वास्तवमा यो चाहिँ निर्णयहरू सरकारले गरेर जनतालाई दियो, यो त्यही संवेदनशीलताका साथ हो। तर कार्यान्वयनमा चाहिँ कैयौँ जटिलताहरू आएका छन्। अहिले पनि इन्जिनियर साथीहरूले चाहिँ जो राजीनामाको कुरा यो जो आइरहेको छ यसले पनि झन् जटिल बनाएको छ। म यस्तो दुःखको बेलामा चाहिँ सबैले जनतातर्फ फर्कन, आफ्नो ठाउँबाट फर्कन आग्रह गर्छु।
हजुर। रामकृष्ण श्रेष्ठले सोध्नु भएको छ एमाडोलबाट, निर्वाचन गर्न पनि त ऐन संशोधन गर्नु पर्यो, अधिकांश ऐन संशोधनहरू पारित हुन सकेका छैनन्, यस्तो अवस्थामा निर्वाचन कसरी हुन्छ भनेर सोध्नु भएको छ। एकदम छोटोमा जवाफ दिनु होला, हामी कार्यक्रममा अन्त्य अन्त्यतर्फ आइसकेका छौँ।
अब ऐन हामीले प्रस्तुत गरेकै छौँ, एकदम छिटो कसरी गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ।
सूर्यप्रसाद यादवले सोध्नु भएको छ सप्तरीबाट, सङ्घीयता स्वीकार्नु मेरो बाध्यता हो भनेर भन्ने एमालेबाट संशोधन पारित होला भनेर सरकार कति आशा गर्न सक्छ भनेर सोध्नु भएको छ।
अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था राख्ने भनेर संविधानमा लेखिसक्यौँ। यसो भएको कारणले अब यो अरू विषयवस्तु त यो बाध्यताले हो कि चाहनाले हो कि भन्ने कुरा त त्यो पछाडि परिसक्यो जस्तो लाग्छ। अब यसलाई कार्यान्वयन गरेर अगाडि बढाउनुको चाहिँ अरू केही विकल्प म देख्दिनँ।
हजुर, अब तपाईँलाई मेरै प्रश्न, अब कङ्ग्रेससँग सहमति भएअनुसार तपाईँहरूले चैत वैशाखसम्म स्थानीय तहको निर्वाचन गरेर त्यसपछि कङ्ग्रेसलाई सत्ता हस्तान्तरण गर्ने भनेर एक प्रकारको तपाईँहरूसँग सहमति भएको छ, तर त्यो दिशामा मुलुक गइरहेको छैन, कतै यो सत्ता लम्ब्याउने खेल त भइरहेको छैन?
पहिले यो सरकार सत्ताको कुरो जो बारम्बार उठ्ने गरेको छ, यो चाहिँ सहायक विषयवस्तु हो, देश मुख्य विषयवस्तु हो, देशलाई अगाडि बढाउने कुरा, आर्थिक समृद्धि गर्ने कुरा मुख्य विषयवस्तु हो।
हजुर हजुर।
हामी यतातिर सोचेका छैनौँ, कसरी सबैलाई एकीकृत गरेर अगाडि बढ्न सकिन्छ भन्ने नै हाम्रो मुख्य विषयवस्तु हो। यसमा सरकार त आइरहन्छ गइरहन्छ।
कङ्ग्रेससँग सहमतिलाई कसरी कार्यान्वयन गर्नुहुन्छ भन्ने हो मेरो प्रश्न चाहिँ।
मलाई लाग्छ यो सहमति कार्यान्वयनको लागि हामीले वास्तवमा जुन जुन चाहिँ प्रतिबद्धता त्यतिखेर चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ गर्नुभएको थियो त्यो अन्तर्गत नै कामहरू अगाडि बढिरहेका छन्। हामीलाई के लाग्छ भनेर भन्दा नि जनताको हित, संविधान कार्यान्वयन लगायतका विषयवस्तुहरूमा हामीले सरकारले जो प्राथमिकता राखेको छ ती विषयवस्तुलाई अगाडि बढाउने नै हामी दत्तचित्त भएर लागिरहेछौँ।
स्थानीय तहको निर्वाचनपछि कङ्ग्रेसलाई सत्ता हस्तान्तरण हुन्छ,
अब मलाई लाग्छ यो सत्ता हस्तान्तरण कसलाई कहाँ कसरी भनेर भन्ने जुन विषयवस्तु छन् त यी त चाहिँ बारम्बारका विषयवस्तुहरू हुन् नि, यी त आइरहन्छन् गइरहन्छन्, यसलाई त त्यही ठुलो मान्नुपर्छ जस्तो लाग्दैन।
नयाँ समीकरण पनि हुनसक्छ।
मैले अहिले नै समीकरण कसरी हुने के हुने भनेर भन्ने विषयवस्तु त भएको छैन, किनभने हामी एउटा कोर्समा अगाडि बढिरहेछौँ।
हजुर हजुर पाण्डेज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हाम्रो विचार, हाम्रो मन्त्रालयको विचार आदरणीय जनसमुदायलाई पुर्याइदिनु भएकोमा तपाईँको यो कार्यक्रम र रेडियो कान्तिपुरलाई म हार्दिक चाहिँ धन्यवाद व्यक्त गर्छु।
हजुर, धेरै धेरै धन्यवाद यहाँलाई पनि। कार्यक्रममा आज हामीले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री एवं माओवादी केन्द्रका नेता हितराज पाण्डेसँग राजनीतिक गतिरोध अन्त्यका लागि भइरहेको सरकारी प्रयास तथा स्थानीय तहको निर्वाचन तयारीका सम्बन्धमा कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिप्पणी र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर भोलि हामी कार्यक्रममा पुनः आउनेछौँ। आज कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।